नमस्कार साथीहरु, 2083 वैशाख 9 गते गोरखापत्रमा प्रकाशित लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित समसामयिक जीके प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् भिडियोलाई ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, जलवायु परिवर्तन असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो भनेको छ। यसको सही उत्तर हो दिक्तेल रूपाकोट मौजुवागढी नगरपालिका खोटाङमा गरिएको थियो। विक्रमसम्म 2083 वैशाख 4 गतेदेखि 6 गतेसम्म चाहिँ आयोजना गरिएको थियो। आयोजक चाहिँ दिक्तेल रूपाकोट मौजुवागढी नगरपालिका थियो भने समन्वय चाहिँ कोशी प्रदेश सरकार, वन्यजन्तु विभाग, वन तथा भू संरक्षण विभाग र रेड पान्डा नेटवर्कसँग गरिएको थियो। यसमा सहभागी राष्ट्रहरू भनेको नेपालसहित Bharat, Bhutan, Bangladesh, America, Australia, Germany, पश्चिम एसिया युद्धका कारण प्रतिबद्धता जनाएका अन्य 23 मुलुक भने सहभागी हुन सकेनन् भनेर भनेको छ। मुन्धुम ट्रेल सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङको प्रमुख पदमार्ग, यसको लम्बाइ करिब 107 किलोमिटर रहेको छ। यसलाई अब रेड पान्डा थार पदमार्गका रूपमा प्रवर्धन गरिने भएको छ। समुदायमा आधारित सर्वेक्षण भनेर लेखेको छ। यसमा दिक्तेल रूपाकोट मौजागढी 10 पाथेका र केपिलासगढी गाउँपालिका 1 फेदीमा समुदायमा आधारित रेड पान्डा संरक्षण कार्यक्रम सञ्चालन गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा भनेको छ, एसियाली विकास ब्याङ्क एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ भनेको छ। यसको सही उत्तर हो 2.7% चाहिँ वृद्धि दर हुने के गरिएको छ, प्रक्षेपण गरिएको छ। सरकारको लक्ष्य भनेको चालु वर्षका लागि 3.5% बजेटको अर्धवार्षिक समीक्षा मार्फत चाहिँ गरिएको थियो। एडिबीको प्रक्षेपण अनुसार आर्थिक वर्ष 83-84 मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान रहेको छ। गत आर्थिक वर्ष 2081-82 को वृद्धि दर 4.6% रहेको थियो। विक्रमसम्म 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता, ढिलो मनसुन तथा बाढीका कारण कृषि क्षेत्र विशेष गरी धान उत्पादनमा करिब 4.2% आएको गिरावट, मध्यपूर्वमा हाल जारी सैन्य तनाव र उद्योग क्षेत्रमा सुधार नआउनु आर्थिक वृद्धि दर सुस्त हुनुका मुख्य कारणहरू जनाइएको छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति करिब 3.7% रहने एडिबीको अनुमान छ। आगामी वर्ष बढेर करिब 4.5% पुग्न सक्ने पनि के गरिएको छ त भन्दा आकलन गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन् भनेको छ। रुबी कुमारी ठाकुर, जुन चाहिँ विक्रमसम्म 2082 चैत्र 27 मा के हुनुभएको थियो, चयन हुनुभएको थियो। ठाकुर श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुनुहुन्थ्यो। ऐतिहासिक कीर्तिमान चाहिँ 25 वर्षको उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कीर्तिमान कायम भएको छ। प्राप्त मत परिणाम अनुसार पक्षमा अत्याधिक बहुमत अर्थात् 229 मत प्राप्त गरेर चाहिँ उहाँ चाहिँ के हुनुभएको थियो त भन्दा उपसभामुखमा निर्वाचित हुनुभएको थियो। समर्थन गर्ने प्रमुख दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीहरू थिए भने निकटतम प्रतिस्पर्धीमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी उम्मेद्वार सरस्वती लामा चाहिँ हुनुहुन्थ्यो। लामालाई चाहिँ 5 मत प्राप्त भएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, चर्चित बलिउड तथा पार्श्व गायकी आशा भोसलेको निधन कहिले भएको हो भनेको छ। सन् 2026 अप्रिल 12 मा 92 वर्षको उमेरमा भएको थियो। हृदयघातका कारण मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा मृत्यु भएको थियो। जन्म र साङ्गीतिक सुरुवात भनेको सन् 1933 सेप्टेम्बर 8 मा महाराष्ट्रमा जन्म भएको थियो भने मात्र 10 वर्षको उमेरमा सन् 1943 मा मराठी चलचित्रबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएको थियो। विश्व कीर्तिमान हेर्ने भने उहाँको सन् 2011 मा गिनिज बुक अफ वर्ल्ड रेकर्डद्वारा साङ्गीतिक इतिहासमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको रूपमा औपचारिक मान्यता उहाँले प्राप्त गर्नुभएको थियो भने नेपाली, हिन्दी, मराठी, बङ्गाली लगायत 20 भन्दा बढी स्वदेशी तथा विदेशी भाषामा हजारौँ गीत रेकर्ड चाहिँ उहाँले गर्नुभएको थियो। नेपाली चर्चित गीतहरूमा हेर्ने हो भने मोहनी लाग्ला है चिनोबाट, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघरबाट, पहाडको माथि माथि लाहुरेबाट, गैरी खेतको सिरै हान्यो प्रेम पिण्ड आदिबाट चाहिँ उहाँहरूले नेपाली गीतहरू रेकर्ड गर्नुभएको छ। उहाँले पाएका सम्मान तथा पुरस्कार हेर्ने भने दादा साहेब फाल्के पुरस्कार सन् 2000बाट सम्मानित हुनुभएको थियो र पद्म विभूषणबाट सन् 2008मा विभूषित हुनुभएको थियो। पारिवारिक सम्बन्ध हेर्ने हो भने प्रख्यात गायिका लता मङ्गेशकरकी बहिनी तथा प्रख्यात सङ्गीतकार राहुल देव बर्मन आरडी बर्मनसँग उहाँको के भएको थियो त भन्दा विवाह भएको थियो। त्यसै गरी पाँचौँ प्रश्नमा हेर्ने भने स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर हो डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ स्वास्थ्य सेवा कार्यालय हुम्ला, उहाँलाई हुम्लाबाट चाहिँ उमाकान्त तिवारीलाई प्रदान गरिएको थियो। नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो भनेको छ। यो भनेको सन् 2025 मार्च 3 देखि 31 सम्म। यसको थिम भनेको बटरफ्लाई म्याराथन रहेको छ। त्यसै गरी सातौँ प्रश्नमा रहेको छ नागरिक लगानी कोषको स्थापना कहिले भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रमसम्म 2047 चैत्र 4मा स्थापना भएको थियो। विक्रमसम्म 2082 चैत्र 4मा कोष 35 वर्ष पुरा गरी 36औँ वर्षमा प्रवेश गरेको छ। त्यसै गरी आठौँ नम्बर प्रश्नमा रहेको छ पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप OGP को स्थापना कहिले गरिएको हो भनेको छ। यो भनेको सन् 2011 सेप्टेम्बर 20मा स्थापना गरिएको थियो। नवौँ प्रश्नमा रहेको छ नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ भनेको छ। यो भनेको द्रविड भाषा परिवार अन्तर्गत पर्दछ। त्यसै गरी प्रश्न नम्बर 10मा रहेको छ डाक्टर महेश्वर पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेको छ। यो भनेको प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविज्ञ धन वज्र बज्राचार्यको जन्म जयन्तीको अवसर पारेर विक्रमसम्म 2082 चैत्रमा यी सम्मान प्रदान गरिएको हो। धनवज्र प्रज्ञा सम्मान चाहिँ प्राध्यापक डाक्टर रमेश ढुङ्गेलले प्राप्त गर्नुभयो भने धनवज्र शोध सम्मान चाहिँ पदम सुन्दासले प्राप्त गर्नुभयो। धनवज्र बज्राचार्य शोध सम्मान डाक्टर ज्ञानबहादुर कार्की र सहप्राध्यापक सन्ध्या खनाल पराजुले प्राप्त गर्नुभएको छ। प्राध्यापक कृष्णबहादुर मानन्धर स्मृति सम्मान चाहिँ पार्थिव विश्वेश्वर प्रसाद तिमिल्सिनालाई प्राप्त गर्नुभएको छ। विज्ञानका कुरा सम्मानबाट चाहिँ वैज्ञानिक मुकेश कुमार चालिसे सम्मानित हुनुभएको छ भने अच्युत रमण अधिकारी स्मृति साहित्य सम्मानबाट चाहिँ सूर्यमरण प्रसाद लाकजु चाहिँ सम्मानित हुनुभएको छ। त्यसै गरी प्रश्न नम्बर 11मा रहेको छ नासाद्वारा चन्द्रमाको लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो भनेको छ। यो भनेको सन् 2026 अप्रिल 10मा चाहिँ पृथ्वीमा फर्किएको हो। प्रक्षेपण कहिले गरेको थियो भन्दाखेरि 26 अप्रिल 1मा गरेको थियो। नासाको केनेडी स्पेस सेन्टरबाट चाहिँ यसलाई प्रक्षेपण गरिएको थियो भने अवतरण कहिले गरिएको थियो त भन्दाखेरि सन् 2026 अप्रिल 10मा प्रशान्त महासागरमा सुरक्षित अवतरण गरिएको थियो। मिसन अवधि 10 दिनको थियो। चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वीमा फिर्ता भयो। कुल दूरी भनेको पृथ्वीबाट 4,06,771 किलोमिटर थियो भने 2,52,756 माइल टाढा पुगी नयाँ मानव कीर्तिमान कायम गरेको छ। अन्तरिक्ष यान भनेको स्पेस लन्च सिस्टम, रकेट र ओरायन क्याप्सुलको प्रयोग गरिएको थियो। चालक दलमा चारजना हुनुहुन्थ्यो भने चारजना हुन्थ्यो Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी ह्यान्सन हुनुहुन्थ्यो भने प्रमुख उपलब्धि भनेको 50 वर्षभन्दा बढीको समयपछि चन्द्रमाको कक्षामा पुग्ने पहिलो मानवसहितको मिसन थियो। ऐतिहासिक सहभागिता भनेको चन्द्रमाको यात्रामा पहिलो पटक महिला क्रिस्टिना कोच र अश्वेत व्यक्ति भिक्टर ग्लोभरको सहभागिता रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ नेपालको पहिलो उप प्रधानमन्त्री को हुन् भनेको छ। उप प्रधानमन्त्री भनेको नेपालको शैलजा आचार्य हुनुहुन्छ। प्रश्न नम्बर 13मा रहेको छ तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिक ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो भनेको छ। यो भनेको सन् 2000 को सिडनी ओलम्पिकदेखि तेक्वान्दोलाई चाहिँ के गरिएको छ, आधिकारिक रूपमा ओलम्पिकमा समावेश गरिएको छ। त्यसैगरी चौधौँ प्रश्नमा रहेको छ, हाल गैर आवासीय नेपाली सङ्घ NRN को अध्यक्षमा को चयन भएका छन् भनेको छ। डाक्टर हेमराज शर्मा चाहिँ चयन हुनुभएको छ। वरिष्ठ उपाध्यक्षमा रोबिन प्रसाद शेरचन हुनुहुन्छ भने महासचिव डाक्टर चिरञ्जीवी खड्का हुनुहुन्छ। सम्मेलन आयोजना कहिले गरिएको थियो त भन्दाखेरि विक्रमसम्म 2082 फागुन 30 गतेदेखि चैत्र 2 गतेसम्म सन् 2026 मार्च 14देखि 26सम्म काठमाडौँमा चाहिँ के गरिएको थियो, सम्मेलन चाहिँ आयोजना गरिएको थियो। यसको नारा के थियो त भन्दा हाम्रो एकता समृद्धिको आधार रहेको थियो। सम्मेलनको 12 बुँदे काठमाडौँमा काठमाडौँ घोषणापत्र जारी गरेको छ। 15 नम्बर प्रश्नमा रहेको छ, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो भनेको छ। बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया चाहिँ यसको सिद्धान्त रहेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित हुने पहिलो नेपाली कृति कुन हो भनेको छ। यो भनेको पल्पसा क्याफे हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रतिव्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो भनेको 3000 अमेरिकी डलर विक्रमसम्म 2083 वैशाख 1 गते चाहिँ यसलाई प्रस्तुत गरिएको थियो। अर्थतन्त्र र विकासमा लक्ष्य हेर्ने भने आर्थिक वृद्धि आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि दर 7% पुर्याउने लक्ष्य राखिएको छ। प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र GDP 100 अर्ब डलर नजिक पुर्याउने। गरिबी निवारणमा हेर्ने भने हालको बहुआयामिक गरिबीलाई घटाएर 10% कायम गर्ने गरी योजना राखिएको छ। कर नीति हेर्ने भने व्यावसायिक वातावरण तय गर्न आगामी 10 वर्षसम्म करका दरहरू स्थिर राखिने भनिएको छ। रोजगारीमा हेर्ने भने आगामी 5 वर्षमा 15,000लाई रोजगारी सिर्जना गर्ने लक्ष्य राखिएको छ। रिमोट वर्क र सीमापार सेवा निर्यातलाई प्रोत्साहन गरिनेछ। सुशासन प्रशासनिक सुधारमा हेर्ने भने मन्त्रालय कटौती गरिएको छ। हालको सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर 17वटामा सीमित गर्ने चाहिँ भनिएको छ, लक्ष्य राखिएको छ। सम्पत्ति छानबिन गर्ने भनेको छ। विक्रमसम्म 2046 सालपछिका सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन गर्ने। प्रशासनिक पुनर्संरचनामा आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्र्याउने भनिएको छ। सेवा प्रवाहमा सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने भनिएको छ। राष्ट्रिय योजना आयोगलाई थिङ्क ट्याङ्क ढाँचामा लगिने भनिएको छ। त्यसैगरी उच्चस्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन गरिने भनिएको छ। परराष्ट्र ऊर्जा र पूर्वाधार नीतिमा हेर्ने भने परराष्ट्र नीतिमा कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भनिएको छ। नेपाल प्रथम र नेपाली प्रथमको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने भनिएको छ। ऊर्जा लक्ष्यमा हेर्ने भने आगामी एक दशक 10 वर्षमा चाहिँ 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। पूर्वाधार लगानीमा ठुला पूर्वाधार विकासका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने गरी भनिएको छ, लक्ष्य राखिएको छ। राजमार्गमा स्तरोन्नति हेर्ने भने पूर्वपश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने भनिएको छ। शिक्षा, स्वास्थ्य, प्रविधि र कृषिमा हेर्ने भने राष्ट्रिय आरोग्य वर्ष सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउने भनिएको छ। त्यसैगरी राष्ट्रिय आरोग्य वर्ष सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउने। स्वास्थ्य बजेटमा विक्रमसम्म 2088 सालमा कुल बजेटको 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने। शिक्षा नीतिमा विद्यार्थीहरूका लागि पढ्दै कमाउँदै मोडेल लागू गर्ने। कृषि तथा सामाजिक सुरक्षामा किसान क्रेडिट कार्ड, बिमा र योगदानमा आधारित किसान पेन्सन लागू गर्ने। IT प्रवर्धन बोर्ड गठन गर्ने। सामाजिक न्याय तथा समावेशीकरणमा भनेको राज्यका तर्फबाट विगतका विभेदप्रति औपचारिक क्षमायाचना गर्ने। सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र सम्मानको समान ज्याला चाहिँ बनाउने लक्ष्य राखिएको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन पराउनु भयो भने आफ्नो साथीहरूमा सेयर गर्न नभुल्नुहोला। हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यतिन्जेलको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।